प्र्याक्टिकल सेसनमा हामीले एउटा कुण्डली विश्लेषण गर्छौँ। स्क्रिनमा एउटा कुण्डली देख्नुभयो तपाईँहरूले? स्क्रिनमा आएको छ?
आएको छ गुरु।
अब यो कुण्डलीको विश्लेषण गर्नुपर्छ। आज चाहिँ लोचनजीले यसको चाहिँ नि विश्लेषण गर्नुहुन्छ यो कुण्डलीको। र सुरु गर्ने यो मान्छे कस्तो हुनसक्छ, यसको व्यक्तित्व आदि कुराहरू।
एकछिन मजाले हेर्न दिनु है त।
ल हेरेर।
चन्द्र अनि मिथुन राशिको रहेछ, सिंह राशिको मान्छे, बुध शुक्र। गुरु जातक चाहिँ अलिकति सिंह राशि भए लग्न भएको कारणले गर्दा चाहिँ अलिकति मान्छे अलिक रिसा टाइपको हुन्छन्। तीमाथि राहु चाहिँ लग्नमा बसेर, राहु र केतु चाहिँ लग्नमा बसेको कारणले गर्दा चाहिँ अलिक रिसा टाइपमै हुन्छन् होइन। राशि चाहिँ चन्द्रमा लाभ स्थानमा बसेको छ र उसको भनौँ न लाभ स्थान चाहिँ राम्रैमा बसेको छ। अन्त शनि चाहिँ उच्च भएर बसेको पराक्रम स्थानमा बसेको मान्छे अलिकति गरी खाने, आफ्नो गरी खाने चाहिँ हुन्छ। त्यसको लागि मिडियातिर यस्तोतिर काम गर्दा चाहिँ अलिक सजिलो हुन्छ। गुरु अष्टम ए गुरु चाहिँ चौथो भावमा बसेको कारणले गर्दा चाहिँ उसलाई चाहिँ माताहरूबाट अलिकति सहयोगहरू पनि प्राप्त हुने, जस्तो चरण के अरे गाडी घर आर्जन गर्ने चाहिँ प्रबलै देखिन्छ भनौँ न। अनि वैवाहिक सम्बन्ध चाहिँ अलिकति अब सप्तममा राहु ए मङ्गल र केतुको हुने गर्दा चाहिँ वैवाहिक सम्बन्ध बिछोड पनि हुन्छ। यो मान्छेको हात खुट्टा चोटपटक पनि लाग्न सक्छ, हातमा सायद हात खुट्टा भाँचिएको पनि हुन सक्नुपर्छ है गुरु, एक्सिडेन्ट भएर यस्तै लडेर। अनि चन्द्र र शुक्र, अब यो मलाई चाहिँ धेरैको भन्न आउँदैन गुरु, यो लाभ स्थानमा भएको कारणले गर्दा धेरै छ नि त। एउटा चाहिँ बुध आदित्य योग चाहिँ बनिरहेको छ। लाभ स्थानमा धेरै गर्ने लाभ आर्जन गर्ने चाहिँ सामाजिकबाट चाहिँ हुन्छ नि, त्यस्तोबाट चाहिँ आय आर्जन गर्ने माया भन्ने चाहिँ हुन्छ होला सर गुरु।
ल यो जातक त्यो चाहिँ सिंह लग्नको छ पहिलो कुरा होइन। सिंह लग्नको मान्छे त्यसै पनि अब राजा जस्तो हुन खोज्ने हो होइन, अरूमाथि शासन गर्न खोज्ने, नेतृत्व गर्न खोज्ने, त्यस्तो खालको स्वभाव सिंह लग्नमा हुन्छ। अब त्यति मात्रै नभइकन अब लग्नको स्वामी सूर्य नै लाभ भावमा गएर बसेको कारणले गर्दाखेरि त्यो मान्छेले नेतृत्व गर्न सक्छ पनि र त्यो पाउँछ पनि, त्यो चाहिँ उसको चाहिँ परिपूर्ति पनि हुन्छ। त्यसपछि अब राहु लग्नमा बसेपछि मान्छे धेरै महत्त्वकाङ्क्षी र धेरै रहस्यमय हुन्छ होइन, अरूलाई पनि भ्रममा पार्ने, आफू पनि भ्रममा पर्ने। अनि राहु भनेको बढी महत्त्वकाङ्क्षी हो, उसलाई जति भए पनि पुग्दैन है, उसलाई धेरै कुराहरू चाहिँ उसले चाहन्छ कि आफ्नो जिन्दगीमा चाहिँ सन्तुष्ट हुँदैन। यस्तो व्यक्तिको चाहिँ एउटा चाहिँ मुख्य चाहिँ के हुन्छ भने यस्तो व्यक्ति चाहिँ सन्तुष्ट नहुने, जति भए पनि सन्तुष्ट नहुने यस्तो व्यक्तित्व हुन्छ। र त्यसपछि स्मोकिङ पनि गर्ने है, यस्तो व्यक्तिहरूले स्मोकिङ गर्ने प्रबल सम्भावना हुन्छ है। त्यसपछि
जाँड रक्सी खाने, धुमपान गर्ने भनिन्छ।
धुम्रपान गर्ने व्यक्ति हुन्छ। त्यसपछि गएर यो व्यक्तिको अब दोस्रो भाव धनभाव,
धनभावको स्वामी लाभ भावमै बसेको छन्।
धनभावको स्वामी लाभ भावमा बसेपछि लाभ प्रशस्त मात्रामा गर्छ मान्छेले है,
सामाजिक क्षेत्रबाट गुरु।
हो, प्रशस्त मात्रामा लाभ गर्छ यो मान्छेले है। त्यसपछि गएर यसको के छ भन्दाखेरि अर्को शनि उच्चको छन् पराक्रम भावमा। पराक्रम भावमा शनि उच्चको भइसकेपछि धेरै पराक्रमी हुन्छ मान्छे, यो धेरै पराक्रमी मान्छे हुन्छ। त्यसपछि गएर पराक्रम भावको स्वामी शुक्र पनि लाभ भावमा छन्, त्यो पनि लाभै गर्ने हो, व्यक्तिले धेरै लाभ गर्छ है, धेरै लाभ गर्ने व्यक्ति हुन्छ।
लाभ भाव।
त्यसपछि शनि उच्चको भइसकेपछि मान्छे एकदमै पराक्रमी पनि हुने भयो, एकदमै लाभ गर्ने पनि हुने भयो। त्यसपछि अब चतुर्थ भावमा गुरु सुखी पनि हुन्छ है।
हजुर।
यसको मानसिकता पनि अलि स्टेबल खालको, अलिकति थायित्व खालको हुन्छ, त्यस्तो आत्तिने हुँदैन व्यक्ति। त्यसपछि गएर चतुर्थ भावको स्वामी मङ्गल सप्तम भावमा आएर बसेका छन्। यस्तो अवस्थामा मङ्गल मात्रै त्यहाँ हुँदाखेरि त एउटा कुरा,
नपुंसक योग त छैन त्यस्तो, शनि र जस्तो छैन। राहु र आउनु भयो गुरु।
1 2 3 4 5 5 रहेछ।
अनि यसको वैवाहिक जीवन त के हुने भयो त यसको?
वैवाहिक जीवन त त्यति राम्रो देखिन्न। मङ्गल र केतु सातौँमा छ।
अहिले मेरो आवाज आइरहेछ?
अहिले आइरहेछ गुरु।
आछ।
आयो।
यसको श्रीमती मरेको है, श्रीमती जलेर मरेको,
ए हो त नि।
मङ्गल केतु।
केतु गएर चाहिँ सप्तम भावमा बस्यो कि?
केतु मङ्गल दुइटै छन् है। यो भनेको एकदमै खतरनाक अवस्था हो है।
फेरि औँसीको तिथि त औँसी गर्ने कि गर्ने?
यो चाहिँ नि विदुर हो कि यसको चाहिँ श्रीमती बितेको,
ए, श्रीमती बितेको।
यसको श्रीमती बितेको।
यसलाई आगोमा बाल्यो। हजुर
अनि अब यो व्यक्तिको ज्ञान त राम्रो हो है, किन भन्दाखेरि पञ्चमेश गुरु छन्, केन्द्रमा आएर बसेको छन् है।
हजुर।
यो मान्छेको ज्ञान चाहिँ राम्रै छ होइन।
पञ्चमी
बुध पनि स्वगृही छन् है, बुध पनि स्वगृही छन्।
अष्टमी।
तर के छ भन्दाखेरि लाभ भावमा धेरै ग्रह भएको हुनाले धेरै लाभ हुन्छ व्यक्तिलाई, धेरै कुराहरू प्राप्ति हुन्छ। खास गरेर सूर्य नै बलवान छन्, त्यो कारणले गर्दाखेरि यो मान्छेलाई के हुन्छ, राज्य लाभ नै हुने है। यो व्यक्तिलाई चाहिँ राज्य लाभ नै हुने हो, धेरै ठुलो चाहिँ पदमा पुग्छ यो मान्छे, किनभने लग्नेश नै सूर्य छन्, लग्नमा राहु छन्, अनि चार चारवटा ग्रह लाभ भावमा छन्। त्यो कारणले गर्दाखेरि यो व्यक्ति चाहिँ एकदमै प्रभावशाली र उच्च पदस्थ व्यक्ति हुन्छ। अब मङ्गल हुनलाई यसको चाहिँ राजयोग कारकै छन् हेर्नु है। मङ्गल चाहिँ नि नवमेश हुन्, चतुर्थेश पनि हुन्। मङ्गलले मान्छेलाई बेसरी आँटिलो बनाउँछ भने अङ्गारक पनि छ है, राहु र मङ्गलको है यो परस्पर दृष्टि सम्बन्ध छ है।
हजुर। मङ्गल।
मान्छे एकदमै उग्र, एकदमै साहसी, एकदमै महत्त्वाकांक्षी, एकदमै मूर्ख व्यक्ति पनि हुन्छ। अब गुरुको दृष्टि कर्म भावमा परेको छ, कर्म भावको स्वामी लाभ भावमा छ है। कर्म पनि अब यो मान्छेले चाहिँ तगडै ठुलै कर्म गर्छ, कर्म गरेर लाभ पनि प्राप्ति हुन्छ नै है। त्यसपछि अब गुरुको नौ दृष्टि बाह्रौँ भावमा आफ्नो उच्चको राशि
विपरीत राजयोग भयो होइन गुरु, के के भयो?
है, त्यो हुनाले
विमल विपरीत राजयोग भएन र? विपरीत राजयोग 12 स्थानको मालिक यता पछाडि आयो नि।
हो हो। अब यस्तो अवस्थामा यो व्यक्तिको टाढा टाढा पनि निकै सम्बन्धहरू, निकै राम्रो सम्बन्ध हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि धेरै राम्रो हुन्छ।
त्यो गुरु त बक्री भयो होइन यसमा?
फेरि जानुभयो
गुरु
गुरु। यो मान्छेको शुक्र अस्त छ हो।
शुक्र
यो छैन, आशा होइन।
शुक्र अरू गरेर नजिकै भएर डिग्रीमा अस्त हुन नि सक्ने, के अरे ऊ हुन सक्ने। चन्द्रमा र
शुक्र अस्त छ होला त। श्रीमती मर्नुको कारण चाहिँ शुक्र अस्त छ होला।
त्यही होला पक्कै।
मङ्गल
मङ्गल र केतु।
फेरि शनिको घरमा बसेको छ। मङ्गल र शनि जलायोग भन्छ नि त, अग्नि भया भन्छ।
हजुर। त्यसमा फेरि गुरु पनि बक्री भयो के, राम्रो मङ्गलको घरको भयो नि बक्री गुरु भयो यहाँ।
यो व्यक्ति हजुर
गुरुको आवाजै आउन छोड्यो।
यत्तिकै हेर्दा गुरु बक्री छन् भनेर कसरी थाहा पाउन सकिन्छ गुरु?
यो बक्री गरेर कसरी थाहा पाइन्छ भने सर, जस्तै तपाईँ सूर्य छ भने सूर्यभन्दादेखि पाँचौँभन्दा अघि बिचको भागमा भयो भने बक्री हुन्छ ग्रह कुनै पनि।
1 2 3 4 5 6 छैटौँमा छ त गुरु।
छैठौँ सातौँमा आठौँमा भयो भने बक्री हुन्छ क्या सूर्य ग्रह सूर्यबाट गन्दाखेरि। सिधा सजिलो उपाय त्यो हो।
ए सूर्यबाट गन्दा गुरु चाहिँ
अरू त्यहाँ डिग्री हामीले अरू त डिग्री हेर्नुपर्ने हुन्छ, त्यही कति जस्तो सूर्य र शनि बक्री छन् छैनन् हामीले डिग्री हेर्नु पर्यो, पाँचौँमा त भयो होइन।
उम्।
तर छैठौँमा गुरु भएपछि त सिधा बक्री भयो, सातौँमा भयो आठौँमा भयो। यता मङ्गल पनि 1 2 3 4 पाँचौँमा मङ्गल भएको रे डिग्री हेर्नुपर्ने हो, बक्री छै छैन भने। सजिलो तरिका त्यो हो।
अनि अस्त र चाहिँ अस्त भन्ने फेरि कसरी थाहा हुने भयो?
अस्त भनेको सूर्यको नजिक भएको ग्रह अस्त हुन्छ, सूर्यको 3 डिग्री भित्र भयो भने ग्रह अस्त हुन्छन्।
जस्तो शुक्र अस्त।
त्यहाँ ग्रहलाई नै अस्त
शनि पनि
फेरि त्यहाँ त सूर्य र शुक्र बुध र चन्द्र चारवटै ग्रह एकै ठाउँ भयो नि त अब।
त्यो त भयो, तर अस्त हेर्नु त डिग्री हेर्नुपर्छ सर, हामी डिग्री कति छन् भन्ने थाहा
भने
अस्तको चाहिँ डिग्री हेर्नुपर्छ
हुनुपर्छ।
ए
है। अब यो सूर्यदेखि पाँचौँदेखि नौ हुँदाखेरि ग्रह बक्री हुन्छ।
शनि पनि शनि पनि बक्री छ गुरु त्यसो भए।
शनि त पाँचौँमा पऱ्यो, डिग्री कति छ हेर्नुपर्ने।
शनि चाहिँ नि पाँचौँमा परेको हुनाले अहिले बक्री भन्न मिल्दैन है यसरी। तर चाहिँ अहिले अब तपाईँहरूले सरस्वती हेर्दाखेरि सरस्वती के चाहिँ बुझ्नु पऱ्यो भन्दाखेरि यो सिंह लग्नको जातक भएको हुनाले मान्छे बढी पराक्रमी, बढी चाहिँ रिसा, बढी जिद्दी, लाभ भावमा धेरै ग्रह बसेको हुनाले धेरै कुराहरू लाभ गर्ने होइन। अनि त्यसपछि त्यहाँ लग्नमा राहु भएको कारणले गर्दाखेरि यस्तो मान्छेले चाहिँ धुम्रपान गर्ने है। र सप्तम भावमा पाप ग्रहको युति, खास गरेर अझै मङ्गल केतुको चाहिँ युतिले गर्दाखेरि वैवाहिक सुख नहुने है। तर पराक्रम भावमा उच्चको ग्रह भएको हुनाले मान्छे पराक्रमी हुन्छ। लग्ने सूर्य लाभ भावमा भएको हुनाले पनि राज्य लाभ गर्छ है। कमसेकम तपाईँले अहिले यति बुझ्नुभयो भनेदेखि धेरै राम्रो बुझ्नुभयो है। अनि अर्को कुरा वैदेशिक सम्बन्ध है। वैदेशिक सम्बन्ध हेर्नुहोस्, गुरुको दृष्टि परेको छ है। अनि गुरुको दृष्टि नौ दृष्टि भाग्य हो होइन।
बक्री गुरु।
वैदेशिक सहयोग, वैदेशिक सम्बन्ध राम्रो हुने र विदेश भावको स्वामी आएर चाहिँ लाभ भावमा आएर बस्दिएको छ है।
गुरु यो मान्छे घरमा बसेको छैन अहिले, जुन जातक हो नि।
यो जातक त धेरै खतरा जातक हो।
होइन, आफ्नो जन्मस्थानमा बसेको त छैन होला सायद, किनकि शनि उच्च भएपछि यो मान्छे बाहिरै बस्नुपर्ने हो क्या।
छैन। यो मान्छे आफ्नो चाहिँ के अरे जन्मस्थानमा त बस्दैन, जन्मस्थानमा कहिले कहिले फुत्त जाने आउने हो।
उम्।
अब राहुको पञ्चम दृष्टि यहाँ परिरहेछन्, अनि सातौँ यहाँ, त्यसपछि नौ यहाँ पऱ्यो। यो मान्छे भाग्यमानी छ अरू हिसाबले भाग्यमानी पनि छ, पराक्रमी पनि छ, लाभ गर्ने पनि छ, आँटिलो पनि छ, तर चाहिँ यो मान्छेलाई श्रीमती सुख छैन, अरू चाहिँ ठिक छ।
हजुर।
यो कस्तो खालको मान्छे हो यो?
यसो
हजुर,
कस्तो खालको मान्छे छ यो रियल?
दामजीले कस्तो खालको मान्छे हो भने त पत्ता लगाइसक्नुभयो। ल भनिदिनु।
मान्छे खतरा खत्रै रहेछ, वास्तवमा यसले गरेको छ के भन्ने कुरा मात्रै।
यो जातकको अष्टमेश हो भने त अष्टमेश कहाँ छन्? अष्टमेश चतुर्थ भावमा छन् है।
अष्टमी चतुर्थ बक्री भएर बसेको गुरु।
त्यही त, दुर्घटना त हुन्छ यो मान्छेको होइन, स्वास्थ्य समस्या हुन्छ स्योर, छातीकै समस्या नै हुन्छ यो मान्छेको।
फ्याटी लिभर हुन्छ भनौँ न गुरु।
छातीको समस्या हुन्छ भने बेला बेला सास फेर्न गाह्रो भयो भन्छ यो मान्छेले।
सास फेर्न भन्दा नि लिभरको समस्या चाहिँ देखिन्छ होला। फ्याटी लिभर सुको के अरे गुरु त्यहाँ गएर बसेको छ नि त, गुरु त बोसो कारक हो। अनि छाती भनेको त लिभर र स्वास्थ्य सम्बन्धी यस्तै।
हो हो, मुटुको रोगी पनि हुन्छ अष्टमेश चतुर्थ भावमा है।
उम्।
हजुर, शनि नजिक भयो। अनि त्यो जातकको दोस्रो घरबाट बस्नु भयो गुरु, दोस्रो घरमा पनि बिग्रन त बिग्रेन जातक?
मुटु रोगी पनि हुन्छ मान्छे। यो जातकले रियलमा भन्दाखेरि यसले दोस्रो बिहा गर्दै गरेन, छोडिदियो।
गर्दै भएन हो त नि, त्यस्तै त देखियो।
छोरा एकजना हो गुरु, एक कि दुईजना हो?
एउटी छोरी,
एउटी छोरी।
एक छोरी।
एउटी छोरी है।
अब यो मान्छेको चाहिँ नि कस्तो हुन्थ्यो भने यसले बिहा गरेको भए त सन्तान योग त थियो मान्छेको है।
हजुर।
तर यो मान्छेको चाहिँ वैवाहिक सुख थिएन त। यो मान्छेले पछि बिहा नै गरेन, श्रीमती गइहालिन्, श्रीमती गएपछि यसले बिहे गरेन।
यो जातक मिडियामा पनि धेरै प्रचारमा आएको व्यक्ति हुन सक्ने भयो होइन गुरुमा?
ए भयङ्कर यो मान्छे।
त्यो चिनिएकै व्यक्ति भयो कि?
यसको बोली हेर्नु, बोली कस्तो होला त्यहाँ हेर्नु त।
बोली त खतरै छ, बोलेरै खानियो भने।
यसले बोलेर खान्छ, यसको बोली गोली जस्तो हुन्छ के, एकदम रुट खालको, तर चाहिँ नि बोलेपछि बोलो बोलो क्या।
हजुर।
को हो?
यो मान्छे राम्रो पनि रूप पनि रूपवान हुनुपर्छ।
भनेपछि अब यो मान्छे फेरि रूप रङ पनि कस्तो भन्दाखेरि पातलो सर्लक्क परेको अग्लो होइन, रुने।
गुरु राजनीति गर्ने मान्छे त हो नि यो राजनीति गर्ने मान्छे नि होला सायद।
मिलेको शरीर। हजुर।
राजनीति त पक्का हो
होइन होइन, तपाईँले बोली स्थान भन्ने बोले के अरे बुध गएर उहाँ गएर बसेको छ नि, के अरे लाभ भावमा बसेको छ नि त, धनस्थानको
ल
हजुर।
मालिक लाभ भावमा बसेको छ, राजनीति गर्ने नै होला त्यस्तो।
त्यहाँ लाभ भावमा बसेको छन् एउटा कुरा। अर्को कुरा फेरि जुन फर्मल स्पिच छ नि, औपचारिक बोली चाहिँ तेस्रो भावबाट हेरिन्छ है।
बुध अवस्था छैनन् भने त्यसो भए उसका।
हजुर।
अब त्यहाँ चाहिँ शनि उच्चको छन्, अनि त्यसको स्वामी शुक्र छन्, लाभ भावमै छन्, बोलेपछि त फाइदा भइहाल्छ।
शनि। हजुर। भयो।
उसलाई अर्कालाई पनि राम्रोसँग दिएको छ नि त फेरि लाभ गर्नको लागि, हेर्नु न पञ्चम स्थान त्यहीँ छ अनि अगाडिबाट।
त्रिकोणको बुध र शुक्र र शनिको त्रिकोणको सम्बन्ध परेको छ।
अर्कालाई एघारौँ स्थानको दिइरहेको छ मजाले, हेर्ने नै हो नि त अब।
हजुर।
यो मान्छेले बोलेपछि बोलो बोलो। अब यो मान्छेको अर्को पनि छ, अर्को पनि एउटा गजबको के छ भने यो मान्छेले अरूलाई नमान्ने कि, आफूभन्दा ठुलो भयो मान्छेलाई पनि मान्दैन कि यसले।
मान्दैन, आफै ठुलो हो सर।
सिंह लग्न हो अनि अरूको त अरूको कन्ट्रोलमा बस्ने मान्छे नै होइन होला।
मैले जस्तो जान्नेहरू कोही छैन भनेर आफै फुर्ती लाउने खाले मान्छे।
हो, आफै मात्रै जान्ने हो, अरू कसैको कुरा यसले सुन्ने मान्ने होइन, आफूभन्दा सिनियरहरूलाई पनि पेलेर लाने मान्छे हो।
हजुर।
हो रहेछ यो।
यो मान्छेको उग्रता कसरी छ भन्दाखेरि नि, जस्तो यसको जुन मङ्गल र केतुको सम्बन्ध छ नि सप्तम भावमा,
हजुर।
यसले उसको दाम्पत्य जीवनलाई मात्रै बिगारेको हो नि त, तर अरू कुराहरूलाई त फेरि यो मान्छेलाई एकदम साहसी बनाउँछ क्या।
हजुर।
यो मान्छेले त पुरै हतियारै उठाउन नि सक्छ है, मङ्गल केतु भइसकेपछि पुरै हतियारै उठाउन नि सक्छ, यो मान्छे हत्या हिंसा नै उत्रिन सक्छ, यो मान्छे त्यस्तो आँटिलो हुन्छ क्या।
हजुर। हजुर। यो मान्छेलाई आफैलाई चोट पनि लागेको होला होइन गुरु, यसमा यसलाई केही लागेको हुनुपर्ने हो, दशा अन्तर्दशा आएको होला।
यो मान्छे चोट पनि लाग्छ स्योर हो।
हातखुट्टा त भाँचेकै होला गुरु।
भाँचेकै होला।
यो मान्छेको छातीको चाहिँ समस्या होइन, अब सास फेर्न गाह्रो हुनेदेखि लिएर होइन, अब मुटु सम्बन्धी समस्याहरू, फोक्सो सम्बन्धी समस्याहरू आदि पनि भए है। श्रीमती पनि बित्यो है, अर्को बिहा गरेनन्,
हजुर।
कति हो श्रीमती बिहा गरेको कति वर्षमा बित्यो गुरु?
एउटा छिटै एक वर्ष, लगभग एक डेढ वर्षमै बितिहाल्यो, छिटै बित्यो कि भनौँ, जस दाम्पत्य सुख उसलाई जिन्दगीमा भएन।
शनि उच्च भएर बस्थ्यो शनिको।
तर मान्छे चाहिँ नि यति चाहिँ नि चुरोट खाने है, भयङ्कर चुरोट खाने, पछि चाहिँ अलिकति छातीको रोगी भएपछि छोडे।
यो के प्रशासनतिर लाग्यो कि राजनीतिमा लाग्यो गुरुजी? यो जागिरै खानुपर्ने गर भनेदेखि चाहिँ यो गुरु त्यहाँ भएको।
म त मिडिया घर छ जस्तो लागिरहेछ।
अब यो मान्छे यस्तो छ, यो मान्छे चाहिँ नि खास राजनीति नै गर्ने हो कि है, जागिर खान नि सक्थ्यो होइन, तर खास गरी यो मान्छे चाहिँ बढी उग्र भएको कारणले गर्दाखेरि त्यो जागिरमा टिक्दैन होइन।
हजुर। हजुर।
यो मान्छे चाहिँ नि गर्ने चाहिँ यो मान्छेले राजनीति नै हो। अब यो मान्छेलाई अर्को कुराहरू हेरौँ त, यसको चाहिँ नि राहु अनि त्यसपछि शनिको दृष्टि हेर्नु, शनिको दृष्टि तेस्रो दृष्टि परेको छ पञ्चम भावमा, सप्तम दृष्टि धर्म भावमा, अनि त्यसपछि बाह्रौँ भावमा शनिको दृष्टि परेको छ। बाह्रौँ भावमा शनिको दृष्टि पनि छ, गुरुको दृष्टि पनि छ। यो मान्छेको चाहिँ नि अब यो मान्छेलाई चाहिँ नि फेरि फाइदा कहाँबाट हुन्छ? लग्नेश हेर्नु न, लग्नेश
लाभमा गएर बस्छ।
लाभ भावमा बसेको छ, नाता साइनोमा यसलाई कसबाट फाइदा हुन्छ हेर्नुहोस्।
हजुर। बुध भन्नाले दिदी बहिनीबाट नि भयो कि कुरो यसमा?
दाई दिदी है, दाई दिदी, अनि खास विशेष गरेर चाहिँ अब दाई है,
र दिदी।
हजुर।
11औं भाव दाई, दाईबाट फाइदा छ है। त्यसपछि त्यहाँ ग्रहगत हिसाबले चाहिँ
दा गुरु दाजु के राजनीतिमा हो, ठुलै पदमा छन् क्या, सरकारी राजनीतिमै होलान् सायद त्यसो भए।
यो मान्छे चाहिँ नि दाम्पत्य सुख नहुने, स्वास्थ्यको समस्या हुने, तर चाहिँ अरू कुराहरू हरेक कुराहरू चाहिँ प्राप्ति गर्ने एकदमै चाहिँ सफल व्यक्ति चाहिँ हुन्छ।
यो जातकको दाजु अथवा पिता मध्ये कोही पनि अलि राम्रै उसमा खानदानमा उच्च तहमा हुनुपर्ने नि होइन गुरु, होइन?
हो, यसको दाईहरू चाहिँ एकदमै उच्च स्तरको,
हजुर।
यसको दाईहरूबाट उच्च स्तरको भए है। 11औं भाव यसको एकदमै राम्रो छ, यसको दाईहरू एकदमै राम्रो है, दाईहरूबाट यसले साथ सहयोग पनि पायो। अब यो मान्छे चाहिँ नि बडा रहस्यमय भएर गयो, ल यसले जे बोलो बोलो है, यो चाहिँ नि, तर बोली चाहिँ एकदम बिस्तारै, बुझ्नु नि, बोली बिस्तारै बोल्ने हो, छिटो छिटो बोल्ने होइन।
हजुर। हजुर। काउले खाले भोलि भयो।
यसको बोलीमा बढी प्रभाव कस्तो छ भन्दाखेरि राहु र शनिको के,
हजुर।
राहु लग्नमा बसेको हुनाले समग्र व्यक्तित्व राहुको आउने भयो होइन, बढी महत्त्वाकाङ्क्षी। अर्को चाहिँ सूर्यको होइन, सूर्य भनेको राजा भयो, राजा पनि बिस्तारै बोल्ने हो होइन।
हजुर।
अनि त्यसपछि अर्को चाहिँ औपचारिक जुन बोल्ने कुरा हुन्छ, औपचारिक तेस्रो भावबाट हेर्ने, तेस्रो भावमा शनि छन्।
हजुर।
शनि भनेको कस्तो न्यायाधीश, न्यायाधीश कसरी बोल्छ, बडा विचार पुर्याएर टिक्क चाहिँ नि हुन्छ नि, हो त्यसरी बोल्ने,
सबै प्रमाण कुराहरू।
बोलेपछि फैसला गरे बराबर कि है।
हजुर, बोलेपछि बोलो बोलो।
बोलेपछि त फैसला हो। भनेपछि अब यो मान्छे हेर्नु, यो मान्छे कस्तो हो त भन्दाखेरि अब तपाईँलाई मैले यसको बताइदिन्छु होइन।
हजुर।
म के भन्छु भने म जे भन्छु म त्यही गर्छु।
हजुर।
संसद पुनर्स्थापना हुनुपर्छ भनेपछि हुनुपर्छ।
गिर्जा त होइन यो।
दुनियाँले हुन्न भन्यो भने उसले हुन्छ भनेपछि अब त हुन्छ हुन्छ
हुन्छ, बोली नै कानुन हुने भयो गुरु।
है। यसको बोली यस्तो बिस्तारै बोल्ने, बोलेपछि त्यो फैसला बराबर हो।
अकाट्य भयो।
अकाट्यो भने अब कति लाभ गरे त ल हेर्नु, लाभ भावमा जाँदा कति लाभ, प्रधानमन्त्री भएको छ, पार्टी सभापति भएको छ होइन, सर्वदलीय समितिको संयोजक भएको छ, पछि हुँदा हुँदा राजा गएपछि राजाकै चाहिँ नि जिम्मेदारी पनि उसले आयो। सब फाइदा भएको फेरि त दाईबाट, फेरि बीपी कोइरालाको नामबाट फाइदा। दाम्पत्य सुख भएन है, सन्तान सुख पनि भएन है, तर चाहिँ के भयो त्यो मान पद प्रतिष्ठा होइन, प्रसिद्धि,
सबै आयो। हजुर।
सबै कुराहरू प्राप्त हो। यो गिरिजा प्रसाद कोइराला पूर्व प्रधानमन्त्री।
स्वर्गीय।
मर्नुभन्दा केही समय पहिला म अब धेरै बाँच्दैन होला भनेर पनि भनेको थियो त्यसले।
हजुर। आफै पहिले घोषणा।
एकदमै के अरे एकदमै के अरे सिगरेट अति खाने हुन् है।
हजुर।
सिगरेट खाँदा खाँदा यिनको फोक्सो नै खराब भयो, अनि पछि छोडे। ल आज अलिकति डिस्टर्ब भयो यहाँ चाहिँ यो टेक्निकल समस्याहरू भयो। अब हामी भोलिबाट कन्टिन्यू अलिकति थप विषयवस्तुहरू, अब 6 ग्रहको युति, 7 ग्रह युति, अनि त्यसपछि हाम्रो स्वास्थ्य सिरिज मेडिकल एस्ट्रोलोजी अन्तर्गत थप विषयवस्तुहरू हामी अध्ययन गर्छौँ।
हजुर।
आजको लागि हामी छुट्छौँ।